यतिखेर तपाईहरु जनबोली अनलाइन टिभी हेर्दै हुनुहुन्छ। गायक प्रकाश कटुवाल पक्राउ परे। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। म यस भिडियोमा गायक प्रकाश कटुवाल कसरी परे पक्राउ भन्ने बारेमा म तपाईहरुलाई जानकारी दिनेछु र भिडियो हेरिसकेपछि सक्दो सेयर गर्नुहोला। चर्चित लोक तथा दोहोरी गायक पक्राउ परेका छन्। परिवारसहित घुम्न गएका गायक प्रकाश कटुवाल तनहुँमा पक्राउ परेका हुन्। बन्दीपुर गाउँपालिकाको डुम्रे स्थित होटल व्यवसायीलाई आक्रमण गरेको आरोपमा कटुवाल सोमबार पक्राउ परेका हुन्। होटल व्यवसायी लालकाजी गुरुङलाई रड प्रहार गरी घाइते बनाएको भन्दै उनकी छोरी सोनिकाले सोमबार किटानी जाहेरी दिएपछि कटुवाललाई पक्राउ गरिएको तनहुँका प्रहरी एसपी विनोद सिलवालले जानकारी दिनुभयो। कटुवालमाथि ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धान सुरु गरिएको एसपी सिलवालले बताउनु भएको छ। पोखरा जाँदै गरेका कटुवाल परिवार डुम्रेमा गाडी पार्किङ गरेर होटल अगाडि ओर्लिएका थिए। लगत्तै उनकी श्रीमतीले होटल अगाडि बान्ता गरेपछि विवाद सुरु भएको हो। विवाद चर्किएपछि कटुवाल त्यहाँबाट धम्की दिँदै पोखरातर्फ लागेका थिए। सो दिन साँझ केही युवाहरूको समूहले होटल व्यवसायी गुरुङमाथि आक्रमण गरेका थिए। बिहानको घटनाका आधारमा आक्रमण गर्ने कटुवाल नै भएको भन्दै किटानी जाहेरी परेपछि उनलाई प्रहरीले पक्राउ गरेको बताएको छ। घाइते भएको गुरुङको भने पोखरामा उपचार हुन नसकेपछि काठमाडौँमा उपचार भइरहेको छ। घटना सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, तपाईहरुलाई कस्तो लाग्छ? के साँच्चीकै गायक प्रकाशले गुरुङमाथि हमला गरेकै हुन् त? तपाईहरुको भनाइ के छ? जस्तो छ त्यस्तै कमेन्ट गर्नुहोला र भिडियो सक्दो सेयर गर्नुहोला र यसको बारेमा अरू पनि जानकारी लिन चाहनुहुन्छ भने हाम्रो जनबोली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला।